विक्रम सम्वत 2080 साल पुष महिनाको 23 गते सोमबारमा अभिवादन। अद्वैत प्रदीप बलराम जी सरस्वती, अध्यक्ष धार्मिक संस्था अखण्ड सुख केन्द्र, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। मोबाइल नम्बर 9847020718। अमर परमात्मा मात्रै हामी हौँ। अमर चैतन्य परमात्मा मात्रै हामी हौँ। अमर चैतन्य परमात्मा जो सधैँ सधैँ रहिरहन्छ, जसको मरण हुँदैन, मृत्यु हुँदैन, नाश हुँदैन। अमर, मृत्यु रहित, अमृत, अमृत, अमर भनेको अमृत, मृत रहित, मरण रहित, अमृत, त्यो हो चैतन्य, केवल चैतन्य। यस्तो चैतन्यको नाम हो परमात्मा। अमर चैतन्य परमात्मा मात्रै हामी हौँ। यो मृत्युञ्जयको दृष्टिकोणबाट प्रवचन हो, यो अभिव्यक्ति हो मृत्युञ्जयको दृष्टिकोणबाट। मृत्युञ्जय भनेको मृत्युमाथि विजय, मरणमाथि विजय। जन्मिएको शरीर त एक दिन मर्छ, ढिलो चाँडो, भरे भोलि पनि हुनसक्छ, अथवा 50, 100, 150 वर्ष जहिले होला, हुन्छ नि त, किनकि जन्मेको हो नि त। जन्मेपछि त मृत्यु त हुन्छ हुन्छ, कसको? शरीरको। अमरको होइन, चैतन्यको होइन, परमात्माको होइन, वास्तवमा हाम्रो मृत्यु होइन, किनकि हामी त अमर चैतन्य परमात्मा हौँ। त्यसकारणले हाम्रो स्वरूप, हाम्रो सधैँको स्वरूप, हाम्रो अमर स्वरूप, हाम्रो चैतन्य स्वरूप, हाम्रो परमात्मा स्वरूप मात्रै हो। यो मृत्युञ्जयको दृष्टिकोणबाट हो। यो यसरी हामीले बुझ्नु पर्यो। मृत्युञ्जय, मृत्युमाथि विजय, यो हिन्दू धर्मको ज्ञानशास्त्रको घोषणा हो। हिन्दू धर्ममा तीन विभाग छ, कर्म विभाग, भक्ति विभाग, ज्ञान विभाग। कर्म विभाग र भक्ति विभाग चित्त शुद्धिको लागि हो, मनको शुद्धिको लागि हो, बुद्धिको शुद्धिको लागि हो, अहङ्कारको शुद्धिको लागि हो। शुद्ध भएपछि अर्थात् कर्म र भक्ति गरेपछि, अर्थात् चित्त, मन, बुद्धि, अहङ्कार शुद्ध भएपछि ज्ञान विभागले हामीलाई के उपदेश दिन्छ भने हामी वास्तवमा अमर हौँ, चैतन्य हौँ, परमात्मा हौँ, यस्तो भन्ने गर्छ। संसारका हामी सबैको लागि हो यो कुरा। हिन्दू धर्म संसारका हामी जो कोहीले पनि मानौ नमानौ, तर हिन्दू धर्म संसारका हामी सबैलाई हो, किनकि यो उपदेश सबैको लागि हो। चित्त विषयमा गएको हुनाले विषयबाट फर्काएर चित्तलाई परमात्मामा लगाउनको लागि त निष्काम कर्मयोग, भक्ति योगको नियम छ नि त। चित्त शुद्धि त निष्काम कर्म गर्नु बाहेक, निष्काम भक्ति भाव गर्नु बाहेक अरू प्रकारले त हुँदैन नि। अनि चित्त, मन, बुद्धि, अहङ्कार शुद्ध नभइकन यस्तो अमर कुरा त बुझ्न सकिन्न नि। अमर चैतन्य परमात्मा जो अविनाशी स्वरूप हो, अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो, आनन्दै आनन्द स्वरूप हो, निरतिशय आनन्द, आनन्द घन जो हो, यस्तो रूपमा सधैँ मुक्त रूपले अर्थात् जीवन मुक्त देह मुक्त भएर रहिरहनलाई त हामीले ज्ञान विभागलाई त लिनै पर्छ। जहाँ वेदान्त छ, उपनिषद छ, जहाँ एको ब्रह्म द्वितीयो नास्ति भन्ने महावाक्य छ, एक ब्रह्म मात्रै हो, अरू वास्तवमा छैन होइन भन्ने महावाक्य, यो त संसारका हामी सबैलाई हो नि। किताबमा जो छ त्यो किताबको लागि मात्रै त होइन नि, हाम्रो लागि हो नि त, त्यो त हाम्रो उपयोगको लागि हो नि त। त्यसकारणले हामीलाई अमरताको लागि, किन त हामी सधैँ रहन चाहन्छौँ नि, मर्न त चाहँदैनौँ नि, हामी अमर हुन चाहन्छौँ नि। यो त शरीरलाई लिएर हुन्न नि, शरीर त जन्म र मृत्युभित्रको हो, त्यो त भरे भोलि पनि मर्न सक्छ, तर परमात्मा त मर्नुहुन्न नि। जो अमर हो, जो चैतन्य मात्र हो, त्यही हाम्रो स्वरूप हो। तर हामीले के ख्याल गर्नु पर्यो भने आँखा र द्वय त वास्तवमा कहिले पनि छैनन्, यो कुरा पनि बुझ्न पर्यो साथसाथै, किनकि मृत्युञ्जयको प्रसङ्ग आएको छ नि त अहिले त। मृत्युञ्जय, मृत्युमाथि विजय भएर रहिरहनु पर्यो। यही हो मानिसको सबैभन्दा ठुलो उद्देश्य, सबैभन्दा ठुलो महत्वाकांक्षा। हामी त महत्वाकांक्षी हुनु पर्यो नि त, ठुलो कुरालाई, अमर कुरालाई, आफ्नो वास्तव कुरालाई। एकातिर हाम्रो स्वरूप परमात्मा हुने, अर्कोतिर हामी यस्तो अनुभवबाट ठगिएर बस्नु, यो त हाम्रो लागि सुहाउँदैन नि त। मानिसलाई त यस्तो कुरा सुहाउँदैन नि, पशु पक्षीहरूलाई सुहाउला, किनभने उनीहरूको बुद्धि विवेक छैन, शास्त्रको कुरा बुझ्न सक्दैनन्। त्यही बुझ्नलाई उनीहरू फेरि 84 लाख घुमी घुमिकन फेरि मनुष्यमा आउँछन् उनीहरू। त्यति बेला उनीहरूले फेरि यसलाई यसरी नै प्रयोग गरेपछि फेरि उनीहरूको पनि मुक्ति हुन्छ। तर वर्तमानमा हामीले जो मनुष्य चोला पाएका छौँ के को लागि? परेवा परोई जस्तै मनोरञ्जनको लागि मात्रै, बाँदर र मेल फिमेलको मनोरञ्जनको जस्तै गरी बिताउनलाई मात्रै। त्यो त हामीले पहिले गरिसक्यौँ नि, बिताइसक्यौँ नि। पूर्व पूर्व जन्ममा हामी परेवा पनि भएका थियौँ, गाई भैँसी पनि भएका थियौँ। विभिन्न योनिमा त हामी जन्म भएर पार भएर मुक्तिको लागि हामी यस्तो अवसर भएको मनुष्य चोलामा हामी आएका हौँ नि। त्यति बेला हामीले त आफ्नो जीवनलाई उपयोग गर्नु पर्यो नि त, जीवन मुक्त देह मुक्त भएर गर्नु पर्यो नि त। व्यवहार आफ्नो ठाउँमा छ, ज्ञान गर्दैमा व्यवहार बन्द हुने होइन। हिजो अस्ति जो चलेको छ भोलि पर्सि पनि त्यस्तै चल्छ, किन संस्कार छ, प्रारब्ध छ, त्यही भोग्नलाई आएको हो। त्यो नभोगिकन कसैलाई सुख छैन। त्यसैले सुख या दुःख हाम्रो प्रारब्ध अनुसार, आफ्नै पूर्व कर्मको अनुसार हामीले वर्तमानमा पाएका छौँ, पाइरहन्छौँ। त्यसको ग्यारेन्टी प्रारब्धको अधिष्ठित, प्रारब्धको मालिक परमेश्वरले गराइरहनु भएको छ, जो हाम्रो अभिभावक हो। त्यसतर्फ हामीले पिर गर्नु परेन। हामीले पिर गर्नु पर्यो आफू परमात्मा रूपले रहिरहन सक्नु पर्यो भित्रबाट। बाहिरबाट आफ्नो कामकाज चलिरहेको होस्, चलिरहन्छ त्यो, त्यसमा केही विरोध छैन। र यो कुरा जान्दैमा हामीले घरबार छोड्ने कुरा पनि आउँदैन, गरिआएको काम पनि छोड्ने कुरा आउँदैन, किनभने त्यो संस्कार छ। हाम्रो चिन्तनभन्दा संस्कार बलियो छ, त्यसले गराउँछ, गराएर राखेको छ, गराउँछ पनि आयु आफ्नो हुँदासम्म, आयु अवधि आफ्नो हुँदासम्म। त्यस कारणले हामीले हाम्रो ध्यान दिनु पर्यो के का लागि भन्दाखेरि हरि कीर्तनमा ध्यान दिनु पर्यो, हरि कीर्तन, हरिभजनमा। किनभने नजानी नजानी गरेको पाप पनि हामीले कटाउनु पर्छ, जानेर गरेको गल्ती पनि पाप पनि हामीले कटाउनु पर्छ। त्यो त हरिभजनबाट हुन्छ। कसरी भन्दा हरिभजन कीर्तन सुन्दा सुन्दा भन्दा भन्दा हाम्रो नजानी नजानी गरेका पापहरू नष्ट हुन्छन्।
जस्तो अन्जानमा, जस्तो दृष्टान्तमा यो पटक पटक भनिएको जस्तो हामी हिँड्छौँ, किम्लाहरू त कुचिएका हुन्छन् नि, त्यसको पाप कसले भोग्ने? जसले किच्यो उसैले भोग्नु पर्यो नि त। यो त नजानी नजानी हुन गएको पाप हो नि। यस्ता पाप धेरै छन् नि त, त्यसलाई कटाउनु पर्यो नि त। उपाय के हो? हिन्दू धर्मले के भन्यो भने यस्तो अन्जानबाट भएको पाप कटिन्छ हरिकीर्तनबाट, हरिभजनबाट, परमात्माको नाम लिइरहनुबाट, परमात्माको नाम स्मरण गरिरहनुबाट, परमात्माको नाम याद गरिरहनुबाट। जस्तो श्रीकृष्ण श्रीकृष्ण, श्रीराम श्रीराम, शिव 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 शिव, चैतन्य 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 चैतन्य, परमात्मा परमात्मा परमात्मा, अमर आत्मा अमर, यस्तो त लिइरहनु पर्यो नि। यसबाट हामी ढुक्क हुन सक्यौँ, किन अन्जानबाट भएका पाप नष्ट हुन्छ। तर जानी जानी गरेका पाप कुकर्महरू पनि त धेरै हुन सक्छन् नि हाम्रा, त्यसले त हामीलाई भविष्यमा भोग्ने गराउँछ नि त। त्यसलाई कसरी कटाउने? त्यसलाई कसरी कटाउने भन्दा फेरि जानी जानी गल्ती नगर्ने र परमात्माको जो अर्थ हो त्यो अर्थको अनुसन्धान गरेर त्यो अर्थमा रहने, हरिकीर्तनको अर्थमा रहने। यसबाट के हुन्छ? भक्ति हुन्छ, भक्तिबाट ज्ञान हुन्छ, ज्ञानबाट मोक्ष पाइन्छ, मोक्ष पाएपछि परमात्मा स्थिति हुन्छ। परमात्मा स्थिति भएपछि त परमात्मालाई त कुनै पाप लाग्दैन नि। त्यसैले जानी जानी गरेको पाप जो छ त्यो अब आइन्दा फेरि नगर्ने गरी यदि परमात्मामा हामी बुद्धिपूर्वक रहन्छौँ भने, परमात्मा मात्र रूपले रहिरहन्छौँ भने हामीलाई कुन पापले छुन सक्ला? अर्थात् कुनै पनि पापले हामीलाई छुन सक्दैन, किनभने परमात्माको हैसियतमा हामी आयौँ नि। कसरी? कसरी भने अमरतालाई जानेर, चैतन्यलाई जानेर अनि परमात्मालाई जानेर। किनकि हामीहरूको सनातन यथार्थ मौलिक निजी स्वरूप हो सबैको। त्यसकारणले आफ्नो स्वरूपमा आफू रहिरहन त सबैको हक छ नि। हाम्रो त शरीरमा रहने हक होइन, हाम्रो त परमात्मामा रहने हक छ। किनभने शरीरमा रहने हक किन छैन भने भोलि भरे भोलिको पनि ठेगान छैन। भरे भोलि पनि ठेगान नभएको शरीर त हाम्रो हकभित्रको भएन नि त। हाम्रो हकभित्रको त परमात्मा भयो, त्यसैले हामीले उपयोग गर्नु पर्यो नि त। हुनाले यसरी गर्ने। तर आँखाले देखिने र द्वैत वास्तवमा कहिले पनि छैनन् भन्ने कुरालाई पनि ख्याल गर्नु पर्यो। किनभने मृत्युञ्जयको कुरा हो नि यो त पशुपतिनाथ स्तरको कुरा हो नि। पशुपतिनाथ स्तरमा त आँखाको के प्रयोजन छ, द्वैतको के प्रयोजन छ, जबकि त्यसैले हामीलाई गाडी राख्यो, जबकि आँखा र द्वैत वास्तवमा छँदै छैन। बलियो प्रमाण के हो भने हामी संसारका लागि स्वप्नको अनुभव। सपनामा त्यहाँ वास्तवमा के छ? सपनामा निद्राभित्र सपना देख्छौँ, त्यहाँभित्र के छ हाम्रो अनुभव? त्यहाँ त केवल वास्तवमा अधिष्ठान परमात्मा मात्रै भएको हो। तर भ्रमले भुलले आफ्नो परमात्मा स्वरूपमा नरहेर त्यहाँ त शरीर खडा भए, आँखा खडा भए, द्वैत खडा भए, प्रपञ्च खडा भए, के ती साँचो हुन्? स्वप्नका प्रपञ्च साँचो हुन्? स्वप्नभित्रको मान्छेको आँखा के साँचो हो? स्वप्नभित्रको द्वैत कहीँ साँचो हो? होइन। अद्वैत हो साँचो, परमात्मा हो साँचो, अधिष्ठान हो साँचो। जो कल्पित वस्तु हो त्यो कल्पित आँखा आदि द्वैत आदिको अधिष्ठान जो परमात्मा हो त्यो साँचो हो। साँचोलाई लिनु पर्यो नि, सत्यलाई लिनु पर्यो नि। मानिस त सत्यको पक्षधर हो नि त। झुठोपट्टि त सत्य जानेपछि त कोही पनि लाग्दैन नि। सपनाभित्रको अनुभव त झुटो हो नि। आँखाले नै यदि देखिन्छ भन्ने हो भने अँधेरी रातमा आँखा भएर पनि किन देखिएन त? अँधेरी रातमा अथवा कोठामा बत्ती निभेको बेलामा हाम्रो आँखा त भएको हुन्छ नि, खै त त्यो आँखाले देखेको? भनेपछि देख्ने त वास्तवमा आत्मा रहेछ नि। किनभने स्वप्नमा हामीले त्यहाँ पनि देख्छौँ नि त, सहर बजार देख्छौँ, गाउँघर देख्छौँ, नदी पहाड देख्छौँ। त्यहाँ के त्यहाँ त्यो स्थूल आँखा छ? त्यहाँ छैन। स्वप्नको अधिष्ठान जो परमात्मा हो त्यही हुनुहुन्छ। भनेपछि त ज्योति त परमात्माको रहेछ नि। किनकि स्वप्नमा त त्यहाँ वास्तवमा सूर्य उदाएको पनि छैन, सपनामा त किन सूर्य त निदाउनुभन्दा अगाडि, रात हुनु अगाडि नै अस्ताइसकेको छ। स्वप्नभित्र न सूर्य छ, न बत्ती छ, न आँखा छ। अर्थात् भए पनि देखिने त परमात्माको आधारले भयो नि त। स्वप्नभित्र सूर्य आँखा भए पनि सूर्य आँखाले देखेको त ठहरिएन नि, परमात्माको ज्योतिले देखिएको ठहरियो नि त। यो त हामी सबैको अनुभव हो नि, स्वप्नको प्रमाण हो नि। यस्तो प्रमाणलाई त हामीले अन्य नजरअन्दाज गर्न होइन कि भन्ने शङ्का गर्ने ठाउँ त हुन्न नि। त्यसैले स्वप्न आदिको प्रमाणबाट पनि र एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै हो, अरू वास्तवमा छँदै छैन भन्ने यस्तो हिन्दू धर्मको उद्घोषबाट, ज्ञान विभागको उद्घोषबाट के ठहरिन्छ भने भएको वस्तु अमर चैतन्य परमात्मा मात्रै हामी संसारका सबैको यथार्थ स्वरूप हो। त्यसकारणले आँखाले देखिने द्वैत वास्तवमा हाम्रो स्वरूप होइन, यो मृत्युञ्जयको दृष्टिकोणबाट हो। यसरी हामीले लिएपछि हाम्रो मुक्ति सधैँको लागि हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।